म त कति पनि भन्छु भने आजभन्दा 10 वर्ष अगाडि सडकमा मैले जे जे विषयहरू उठाएँ त्यसका धेरै विषयहरू आजको सरकारले उठाएको छ। त्यस अर्थमा म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। सम्पत्ति शुद्धिकरणको विषयमा, सम्पत्ति छानबिनको विषयमा उहाँले बहुतै राम्रो काम गर्नुभएको छ। म त कति पनि भन्छु भने आजभन्दा 10 वर्ष अगाडि सडकमा मैले जे जे विषयहरू उठाएँ त्यसका धेरै विषयहरू आजको सरकारले उठाएको छ। त्यस अर्थमा म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। सम्पत्तिको छानबिन गर्ने प्रक्रियामा अहिले आएर पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले हामी सहयोग गर्दैनौँ भनेर जे कुरा व्यक्त गर्नुभयो त्यो ज्यादै आपत्तिजनक छ। न्यायाधीशहरूले न्यायपालिकाको गरिमाका लागि हामीले न्याय मारेका छैनौँ, हामीले न्याय दिएका छौँ, हामी निष्कलङ्कित छौँ, हामीले न्याय बेचेका छैनौँ भन्ने कुरा प्रमाणित गर्नका लागि पनि आफ्नो सम्पत्ति विवरण बुझाउनै पर्दछ। यदि उहाँहरूले सम्पत्ति विवरण बुझाउनुहुन्न भने उहाँहरूको सम्पत्तिको स्रोत क्लिन छैन भन्ने कुरा पिपुलले बुझ्दछ। जब आम जनमानसले यो कुरा बुझ्दछ, न्यायपालिकाप्रतिको आस्था गर्दछ, न्याय मर्दछ। त्यसैले प्रत्येक न्यायाधीशको पहिलो कर्तव्य के हो भने सम्पत्ति विवरण बुझाएर सरकारलाई सहयोग गर्नुपर्दछ। तर त्यसको सुरुवात स्वयं बालेनजीबाटै हुनुपर्दछ, प्रधानमन्त्रीबाटै हुनुपर्दछ। प्रधानमन्त्री, उहाँको क्याबिनेटका मन्त्रीहरू, सभामुख लगायतका व्यक्तिहरूले सम्पत्ति बुझाउन नपर्ने अनि अरूहरूले मात्रै बुझाउनु पर्ने गर्दाखेरि त्यहाँ विभेद सिर्जना भएको छ। संविधानले प्रोटेक्सन गरेको इक्वालिटीको क्लज ब्रिच भएको छ। त्यसैले सम्पत्ति छानबिन गरिनु आवश्यक छ, गरिनु पर्दछ। तर यो काम प्रधानमन्त्री बालेन र उहाँको पार्टीका नेता रबि लामिछानेबाट सुरु गर्नुपर्दछ, किनकि अहिलेको सबैभन्दा ठुलो पार्टी उहाँ नै हो। त्यो पार्टीको अध्यक्ष भएको नाताले सम्पत्ति शुद्धिकरण पहिलो जानुपर्ने दायित्व पनि उहाँको, कानुनको शासन मान्नुपर्ने दायित्व उहाँको। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले उहाँ संसदमा उपस्थित हुन संसदको काम कार्यमा भाग लिन पाउनुहुन्न, स्वत निलम्बित भएको अवस्था हो। तर उहाँ संसदमा जानुहुन्छ, संसदको काम कार्यमा भाग लिनुहुन्छ। उहाँले कानुनको शासनप्रति जसरी व्यवस्था गर्नुभएको छ, शक्ति भयो भन्दैमा कानुनको शासनको व्यवस्था गर्न पाइँदैन, शक्तिलाई आफ्नो हातमा लिन पाइँदैन, कानुनलाई आफ्नो हातमा लिन पाइँदैन। शक्तिको कानुन सम्मत, विधि सम्मत प्रयोग गरिनुपर्दछ। त्यसैले अहिलेको यो सरकारले देखाएको सबैभन्दा ठुलो शङ्काको ठाउँ के हो भने सुशासनको नाममा सुशासन विरुद्धमा काम गरिरहेको छ, कुशासनको काम गरिराखेको छ। यो चिन्ताको विषय बनेको छ। त्यसैले सम्पत्ति शुद्धिकरणमा आम नागरिकहरूले सरकारको कामलाई साथ दिनुपर्दछ, तर यसको सुरुवात बालेनजी र रविजीबाट हुनुपर्दछ। जबसम्म त्यो हुँदैन अरू व्यक्तिहरू जिम्मेवार हुन सक्दैनन्, अरू व्यक्तिलाई मात्रै जिम्मेवार बनाउन पाइँदैन। मैले यो सरकारको बारेमा अर्को एउटा भन्नै पर्ने कुरा के छ भने यिनै सरकारमा अहिले भएका व्यक्तिहरू हिजो अध्यादेशको विरोध गर्दथे, अध्यादेशबाट शासन गरिन हुँदैन भन्दथे, तर आफैले संसद बोलाउने, भोलिपल्ट संसदको बैठक फेरि क्यान्सल गर्ने अनि अध्यादेशबाट शासन गर्ने जुन प्रवृत्तिको सुरुवात भयो त्यसलाई उहाँहरू के भन्नुहुन्छ? के उहाँहरूले असल शासन दिन खोज्नुभएको हो? यो प्रश्न आम रूपमा उठेको छ र उठ्नु पनि पर्दछ। त्योभन्दा पनि गम्भीर आज मुलुकमा संविधान संशोधन हुनुपर्ने अवस्था पुगेको छ मुलुक। तर संविधान संशोधन हुने विधि र प्रक्रिया संविधान आफैले तोकेको छ। त्यो विधि र प्रक्रियालाई मिच्ने गरी जसरी प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिएको छ त्यो आपत्तिजनक छ। त्यसले संवैधानिक सर्वोच्चमाथि चुनौती दिएको छ। कन्स्टिट्युसनल सुप्रिमेसीमाथि चुनौती दिने कामले असल शासन पनि हुँदैन, कानुनको शासन पनि हुँदैन र डेमोक्रेसी पनि हुँदैन। त्यसले मुलुकलाई निरङ्कुशतातिर लान्छ। त्यसैले हाम्रो चिन्ता के हो भने सरकारले राम्रो काम गरोस्, हामीले साथ र समर्थन दिन पाऊँ, तर सरकारले आम व्यापारीहरूमा एउटा टेरर सिर्जना गर्ने, संविधान आफ्नो निहित उद्देश्यका लागि संशोधन गर्न संविधानको प्रक्रियालाई नै चुनौती दिने जसरी काम गरिराखेको छ, यो खेदजनक छ, आपत्तिजनक छ र सरकारले समयमै सचिनुपर्ने आवश्यकता छ। मैले यति सरकार र न्यायपालिकाको बारे यति कुरा राखिसके पछाडि म राजनीतिक दलहरूको बारेमा मेरो अन्तिममा केही दृष्टिकोण राख्न चाहन्छु। लोकतन्त्रमा राजनीतिक दलहरू महत्त्वपूर्ण हुन्छन्। राजनीतिक दलको विकल्प खोज्न सकिँदैन। राजनीतिक दललाई त्यसका नेताहरू र कार्यकर्ताहरूले जीवन्तता दिन्छन्। राजनीतिक दलका नेताहरू खराब भए भने त्यो राजनीतिक दलमाथि पनि प्रश्न उठ्दछ। त्यसैले आज सबै राजनीतिक दलहरूमा प्रश्न उठेको अवस्था छ। आन्तरिक रूपमा राजनीतिक दलहरू सुध्रिनुपर्ने, सचिनुपर्ने अवस्था छ। तर राजनीतिक दललाई नै समाप्त पारेर लोकतन्त्र बस्दैन। राजनीतिक दललाई कमजोर पारेर लोकतन्त्र बस्दैन। आज जसरी राजनीतिक दलहरूलाई कमजोर पार्ने क्रियाकलापहरूको सुरुवात भएको छ, त्यसले लोकतन्त्रमाथि पनि काहीँ न काहीँ गम्भीर प्रश्न खडा गर्न थालेको छ। यस्तो अवस्थामा हिजो हामीले स्वागतजी, डाक्टर बोरा, म लगायतका हामी साथीहरूले अब मुलुक राष्ट्रिय सहमतिको मार्गमा प्रवेश गरिसकेको छ भनेर भनेका थियौँ र हामीले निर्वाचनमा जाँदा पनि यो कुराहरू उठाएका थियौँ। आज त्यो कुरा साँच्चै नै तितो सत्यको रूपमा अगाडि आएको छ। हामीले विभिन्न नागरिकहरूले आफूले मत दिएर विभिन्न किसिमका परीक्षणहरू गरे। मुलुकलाई सधैँ प्रयोगशाला बनाउनु हुँदैन। यी परीक्षणहरूबाट अब परिणाम आउने देखिँदैन। तसर्थ आज सम्पूर्ण राजनीतिक दलहरूले राज संस्था सहितको लोकतन्त्रको विषयमा छलफल गर्नुपर्ने, निर्णय गर्नुपर्ने, मुलुकको अस्मिता र अस्तित्वलाई बचाउनु पर्ने ठाउँमा आज मुलुक पुगेको छ। यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र केही असल साथीहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर हामी अलग भयौँ, हामी छुट्टै पार्टी बनाउँछौँ भनेर भन्नुभएकोमा हामी एकदमै दुखित छौँ। अहिलेको समय राष्ट्रवादी शक्तिहरू एक हुने समय हो। सबै राजनीतिक दलहरू सुदृढ हुनुपर्ने समय हो। आफ्ना कमी कमजोरीहरू हटाउनु पर्ने समय हो। आन्तरिक रूपमा छलफल गर्नुपर्ने समय हो। लोकतन्त्रलाई मजबुत बनाउनु पर्ने समय हो। यस्तो अवस्थामा राष्ट्रवादी शक्तिहरू नै छिन्नभिन्न हुने, राष्ट्रवादीहरूको साझा मञ्च बनाउनु पर्छ भन्ने मान्यताले स्वागतजी जस्ता मान्छेहरू पनि राप्रपाबाट उम्मेद्वार भए, डाक्टर बोरा जस्ता मान्छेहरूले पार्टी एकीकरण गरे र म पनि डाक्टर बोराको पछि पछि लागेँ। त्यसैले आवश्यकता के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कमी कमजोरी नभएका होइनन्, छन्, त्यो त्यहीभित्र बसेर छलफल गर्नुपर्दछ, स्वस्थ रूपमा छलफल गर्नुपर्दछ। तर अहिले पार्टीबाट अलगिने, नेतृत्वलाई चुनौती दिने, म मात्रै भयो भने म ठिक गर्छु भन्ने, मेरै नेतृत्वमा भयो भने मात्रै हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिने कामले सिङ्गो राष्ट्रवादी शक्तिलाई र राष्ट्रवादी शक्तिले बोकेको एजेन्डालाई कमजोर बनाउँछ। त्यसले राष्ट्रवादी राष्ट्रिय सहमतिलाई झन् टाढा पुर्याउँछ। त्यसैले म धवलजी लगायतका सम्पूर्ण मित्रहरूलाई अहिले पनि समय बाँकी छ, आउनुहोस् छलफल गरौँ र अब पनि हामी कसरी अगाडि बढ्न सकिन्छ, कसरी सुदृढ रूपमा राष्ट्रवादी शक्ति खडा गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न सकिन्छ। त्यसैले तपाईहरूले छुट्टै पार्टी बनाउनु पर्ने आवश्यकता छैन। यदि तपाईँहरूले त्यो काम गर्नु भने ऐतिहासिक रूपमा एउटा ठुलो गल्ती हुनेछ, त्यसले राष्ट्रवादी शक्तिलाई कमजोर बनाउनेछ र यो काम नगर्नुहोस् र पार्टीमा फर्किनुहोस् र त्यही छलफल गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र म राजेन्द्र लिङ्गदेनजीलाई पनि के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय सहमतिका लागि आम नेता र कार्यकर्ताहरूमा विश्वास जगाउने, त्यसलाई सुदृढ बनाउने, मजबुत बनाउने, आशा भर्ने, जीवन्तता दिने नेतृत्व तपाईँले लिइरहनु भएको छ। त्यसमा कमी कमजोरी हुनु हुँदैन। तपाईँमा यदि कुनै कमी कमजोरी छन् भने त्यसलाई खुला रूपमा छलफल गर्नुपर्दछ, त्यसलाई स्वीकार गर्नुपर्दछ र ती कमी कमजोरी सच्याएर अघि बढ्नुपर्दछ। र अहिलेको अवस्थामा यो राष्ट्रवादी शक्तिलाई एकजुट बनाउने, मजबुत बनाउने, नेतृत्वको आलोचना मात्रै गर्ने, नेतृत्व फेरबदल गर्ने, मैले नेतृत्व गरे मात्रै ठिक हुन्छ भन्ने जस्ता भनाइहरूले हामीलाई झन् कमजोर बनाउँदछ। त्यसैले म आम नेतृत्वगण, आम राष्ट्रवादी साथीहरू, आम कार्यकर्ताहरूमा विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने पार्टी छोड्ने काम नगर्नुहोस्, पार्टीबाट अलग हुने काम नगर्नुहोस्, पार्टीभित्र बस्नुहोस्, तीभित्र सङ्घर्ष गर्नुहोस्, तीभित्र सहयोग गर्नुहोस्, तीभित्र राम्रा विचार राख्नुहोस्, एजेन्डाप्रतिको तपाईँको विश्वासलाई अझ मजबुत बनाउनुहोस्, यो पार्टीलाई अझै सशक्त बनाउनुहोस्। अबको राजनीतिक विकल्प भनेको राष्ट्रवादी शक्ति नै हो, राज संस्थासहितको लोकतन्त्र नै हो। र म महाराज धिराजलाई पनि के निवेदन गर्छु भने लोकतन्त्रलाई कमजोर बनाएर राजा फर्किन सक्दैनन्। लोकतन्त्रलाई नमानिकन शासन गर्छु भन्ने परिकल्पना महाराज धिराजले नगरे हुन्छ। यो लोकतन्त्रको युग हो। यो युगमा लोकतन्त्रभित्र आफूलाई समाहित गरेर मात्रै राज संस्थाप्रतिको विश्वास कायम गर्न सकिन्छ। त्यसैले महाराज धिराज यो विषय प्रष्ट हुनुपर्छ। लोकतन्त्रसहितको राज संस्थाको विकल्प छैन। नेपाली नागरिकहरू नै सार्वभौम सत्ता सम्पन्न छन्, राजा सार्वभौम सत्ता सम्पन्न हुँदैनन् भन्ने कुरो महाराज धिराजले स्वीकार गर्नै पर्दछ। राजनीतिक शक्तिको स्रोत पनि नेपाली नागरिक नै हुन्, त्यो कुरा पनि स्वीकार गर्नै पर्दछ। महाराज धिराजले यति तिनवटा कुरा र संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्दाखेरि मुलुकमा भएका जिम्मेवार राजनैतिक दलहरूले राष्ट्रिय सहमति र राष्ट्रिय एकताका लागि प्रयास गर्न नपर्ने, प्रयास गर्न इन्कार गर्नुपर्ने अवस्था हुँदैन। त्यसैले म आम राजनैतिक दल, नेतृत्वगण, महाराज धिराज, राजेन्द्र लिङ्गदेनजी, धवल शमशेरजी, स्वागतजी, डाक्टर बोरा सबैलाई म के निवेदन गर्न चाहन्छु भने अबको समय यो मुलुकलाई निकास दिने समय हो। भारतको भ्रमणमा रहेका रबि लामिछानेजीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय उठाउन नसक्नुले नै र प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको भूमि मिचेको छ भन्नुले नै अब यो सरकारको औचित्यता समाप्त भइसकेको छ। होला उहाँहरू दुई तिहाई शासन त 5 वर्ष गर्नुहोला, सङ्ख्याले औचित्यता सिद्ध गर्दैन। तसर्थ अब हामी सबै मुलुकलाई केन्द्रबिन्दुमा राखेर आउट अफ the box आउँ, राष्ट्रिय सहमतिको लागि प्रयास गरौँ र राष्ट्रवादी शक्तिहरू सबै नेतृत्वगण र कार्यकर्ताहरू एकजुट हुनको लागि म अपिल गर्दछु। मलाई यो मौका दिनुभयो, मैले अलिकति लामो बोलेँ, धन्यवाद। केही प्रश्न छन् भने क्विक प्रश्न लिएर म चाहिँ हिँड्ने अनुमति चाहन्छु। स्वागतजी पनि हतारमै हुनुहुन्छ, प्लिज।
म एउटा सोधिहाल्छु सर, एउटा मात्रै। तपाईँले अघि चाहिँ लोकतन्त्रमा चाहिँ राजनीतिक दलहरू चाहिँ एकदम बलियो हुनुपर्छ भन्नुभयो होइन, अहिले चाहिँ राजनीतिक दलहरूलाई चाहिँ एकदम कमजोर बनाउने चाहिँ प्रयास भइरहेछ भन्नुभयो। कुन चाहिँ शक्ति, देशी अथवा विदेशी, कुन शक्तिले चाहिँ नेपालको राजनीतिक दलहरूलाई चाहिँ कमजोर बनाउने चाहिँ प्रयास गरिरहेको छ? किनभने अहिलेकै दलहरूलाई नै चाहिँ जनताले चाहिँ मत दिएर पठाएको पहिलो पार्टी चाहिँ राजसभा बनायो, त्यस्तो निरन्तर कि त राजसंस्थै बोकेको पार्टीलाई नै बलियो हुनुपर्ने हो।
एकदमै राम्रो प्रश्न राख्नुभयो। वास्तवमा अहिले पिपुलहरूले राजसभालाई मत दिएका छन्, त्यसमा विवादै छैन, विश्वास गरेका छन्। तर त्यो मत र विश्वास किन गरेको भने उनीहरूले असल शासन दिन्छन्, राष्ट्रियतालाई मजबुत बनाउँछन्, मुलुकको इज्जत र प्रतिष्ठालाई गर्वान्वित बनाउँछन् भनेर नै हो। ती कुराहरूमा कमजोरी आउन थाले। राजनीतिक दलहरूमा आएको कमजोरी उहाँहरूको आन्तरिक कारणले नै आएको छ पहिलो, नेताहरूको कारणले आएको छ दोस्रो, आम कार्यकर्ताहरूको कारणले आएको छ तेस्रो, सँगसँगै विदेशी शक्तिहरूको चलखेल पनि छ। त्यसले एउटा मात्रै कारण छैन, हामी जस्ता बुद्धिजीवीहरूको पनि भूमिका छ। किनकि हामी गलत कुरालाई गलत भन्दैनौँ। आफ्नो पार्टी छ भने जे गरे पनि हामी सही भन्छौँ, आफ्नो नेता छ भने जे गरे पनि सही भन्छौँ। त्यसैले राजनीतिक दृष्टिकोण भनेको चाहिँ गलतलाई गलत भन्न सक्ने र सहीलाई सही भन्न सक्ने दृष्टिकोण पार्टीभित्र र पार्टी बाहिर पनि राख्नुपर्दछ। र बुद्धिजीवीले सत्ताको मोहमा मलाई सरकारले के दिन्छ भनेर, कुन पद पाउँछु भनेर बुद्धिजीवीले विचार राख्न थाल्यो भने त्यो एउटा ठुलो मुलुकप्रतिको अन्याय हुन्छ। त्यसैले निष्पक्ष रूपमा हामीले काम गर्न सक्यौँ भने पार्टीहरूले पनि समीक्षा गर्नुपर्ने बेला छ। एउटा मात्रै पक्षले पार्टी कमजोर भएको छैन, यसका विविध पक्ष छन्, उहाँहरूले समीक्षा गरेर निष्कर्षमा पुग्नुपर्छ। राम्रो प्रश्न राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
अनि यो राष्ट्रवादी शक्तिलाई चाहिँ एक बनाउने त्यस्तो किसिमको लिडरसिप चाहिँ कोसँग छ, को आउँछ त्यो राष्ट्रवादी शक्ति भन्नुभयो नि, त्यो जुन त्यो लिड गर्नलाई त एउटा न एउटा व्यक्ति त चाहियो कोही मेन कुरो। अनि त्यो किसिमको त्यो क्षमता भएको व्यक्ति चाहिँ तपाईँले देख्नु भएको छ नेपालमा?
कोही छ?
त्यो धेरै मान्छेहरू छन्, तपाईँ पनि हुनुहुन्छ, म पनि छु, डाक्टर बोहरा हुनुहुन्छ, स्वागतजी हुनुहुन्छ, राजेन्द्रजी छन्, धवलजी सबै छन्। कुरा कति हो भन्दाखेरि मैले नेतृत्व गरेपछि मात्रै हुन्छ भन्ने प्रवृत्तिलाई छोड्नु पर्यो। तपाईँले नेतृत्व गर्दा पनि हुन्छ, मैले मेरो भूमिका सहयोगीको भूमिका खेल्दा पनि हुन्छ नि, मैले नेतृत्व लिनुपर्छ भन्ने छैन नि। म अध्यक्ष भए चाहिँ सबै कुरा ठिक हुने, म सदस्य भए चाहिँ नहुने भन्ने जुन प्रवृत्ति हामीले राखेका छौँ, समस्या त यहाँनिर छ। त्यसैले म कहिलेकाहीँ के भन्छ नि, सबैलाई अध्यक्ष बनाइदिने, एकजना मात्रै सदस्य बनाउनुहोस्। मान्छेलाई अध्यक्ष चाहिएको रहेछ नि, त्यो पदको प्रवृत्तिबाट बाहिर आउनु पर्यो। तपाईँ मुलुकको लागि काम गरिरहनु भएको छ कि एजेन्डाको लागि काम गरिरहनु भएको छ कि तपाईँ पदको लागि काम गरिरहनु भएको छ? यी पदहरू केही पनि होइनन्, पदले कहीँ पुग्दैन मान्छे। हामीले देखाएका छौँ धेरै ठुला पद लिएका मान्छेहरू आज कहाँ पुगेका छन्। मुख्य विषय के हो भने तपाईँले राइट दृष्टिकोण अपनाउनु भयो कि भएन, तपाईँले सहयोग गर्नुभयो कि भएन, राइट भूमिका खेल्नुभयो कि भएन। त्यसैले नेतृत्व भनेको एकजना व्यक्तिले गर्ने, टिमले गर्ने हो। अहिलेको युगमा ऱ्यासनल अप्रोचले मात्रै काम गर्छ। एउटा व्यक्ति लिडर भएर सबै उसको पछाडि कुद्ने जमाना यो होइन। एउटा टिमवर्क गरिनुपर्छ। टिमवर्क गर्नको लागि प्रशस्त राम्रो साथीहरू छन्। ती साथीहरूले म नेता हुनुपर्छ भन्ने प्रवृत्ति छोडेर अर्कोलाई पनि नेता स्वीकार्न सकिन्छ भन्ने बोध गरिदिनु भने समस्याको समाधान हुन्छ। र कहिलेकाहीँ कस्तो लाग्छ भने, अनि यो सधैँ भनिने भाष्य हो, यसको पछाडि साँच्चैकै सार्थकता छ कि छैन भन्ने जस्तो लाग्छ। तर यसका केही फ्याक्टरहरूलाई हेरेको खण्डमा आज हामी खास गरिकन जेनजी आन्दोलन पछाडि मुलुकले जुन गति लिन्छ र मुलुकमा जुन आशाको सञ्चार हुन्छ, असल शासनले एउटा सार्थक रूप लिएला भन्ने जुन अपेक्षा थियो, ती अपेक्षाहरू हामी सबैका अपेक्षा हुन्। तथापि पनि आज केही विषयवस्तुहरूमा हामीले आफ्नो धारणा राख्न उपयुक्त ठानेका छौँ। त्यसैले म सबभन्दा पहिला न्यायपालिकाको बारेमा केही धारणा राख्छु। त्यस पछाडि म निर्वाचन पछाडिको सरकार, खास गरिकन बालेन सरकारको विषयमा केही धारणा राख्छु र त्यस पछाडि मुलुकका राजनीतिक दलहरूको विषयमा केही धारणा राख्छु र अन्य विषयमा यहाँहरूले केही प्रश्न जिज्ञासा राखिदिनु भने ती विषयमा मैले आफ्नो धारणा राख्ने नै छु। मुलुकमा भएको यो यसलाई परिवर्तनको संज्ञा दिने हो भने निर्वाचन पछाडि बनेको यो सरकार र निर्वाचनमा जसरी लगभग 2/3 बहुमत आयो, यो आफैमा एउटा ठुलो उपलब्धि हो। यो उपलब्धिलाई हामी सबैले स्वीकार गरेका छौँ र यसका विभिन्न क्षेत्रमा प्रभावहरू परेका छन्। त्यसमध्येको एउटा प्रभाव न्यायपालिकामा परेको छ। म आफै पनि न्यायपालिकासँग सम्बन्धित व्यक्ति भएको कारणले न्यायपालिकामा परेको प्रभावको विषयमा मैले कुनै पनि दृष्टिकोण नराख्नु उपयुक्त हुँदैन। हुन त यो विषयमा मैले आफ्नो दृष्टिकोण राखिराखेको थिइनँ, तर आज म पहिलोचोटि मेरा दृष्टिकोण राख्न गइराखेको छु। मुलुकमा सुशासनको काम चाहिँ संविधान सम्मत रूपमा, कानुन सम्मत रूपमा गरिने कामले मात्रै सुशासन सम्भव हुन्छ। अर्थात् हामी त्यसलाई विधिको शासन या कानुनको शासन, रुल अफ ल, या अझ परिष्कृत भाषामा कन्स्टिट्युसनल डेमोक्रेसी भनिन्छ, संवैधानिक लोकतन्त्र भनिन्छ। संविधान बमोजिम लोकतन्त्रको परिचालन गरियो भने मात्रै त्यसले सुशासन दिन सक्दछ। संविधान र कानुनभन्दा बाहिर गएर शासन सत्ताको परिचालन गरियो भने त्यहाँ संविधान पनि कमजोर बन्दछ र सुशासन पनि कमजोर बन्दछ। त्यसको एउटा प्रभाव न्यायपालिकामा देखियो। हामीले संविधान केवल लिखित रूपमा भएको एउटा दस्तावेज मात्रै संविधान होइन। नेपालको संविधान जसलाई 2072 सालमा बन्यो, त्यसको जुन दस्तावेज छ त्यो मात्रै कम्प्लिट संविधान होइन। संविधानका तिनवटा पक्ष हुन्छन्, त्यो तिनवटा पक्ष एकै ठाउँमा रहँदा मात्रै कम्प्लिट संविधान हुन्छ। अर्थात् संविधानको सबैभन्दा एउटा महत्त्वपूर्ण रूप लिखित दस्तावेज। सबै मुलुकमा लिखित दस्तावेज नहुन पनि सक्छ, तर हामीसँग लिखित संविधान छ। त्यसैले लिखित संविधान 2072 सालको संविधान, त्यसमा अदालतले गर्ने व्याख्या र संवैधानिक परम्परा, कन्स्टिट्युसनल कन्भेन्सन्स, यी तिनवटा कुराले मात्रै संविधान पूर्ण हुन्छ। यी तिनवटा कुरामध्ये एउटा कुरालाई अलग्याएको खण्डमा संविधान पूर्ण मानिँदैन। त्यसैले सर्वोच्च अदालतमा जसरी प्रधान न्यायाधीशको नियुक्ति भयो, त्यो विषयमा धेरै संविधानविदहरूले, समाजका बुद्धिजीवीहरूले, मिडियाले विभिन्न दृष्टिकोण राखेको पाइन्छ। तर मलाई लागेको दृष्टिकोण के हो भने संवैधानिक परिषदमा न्याय परिषदले जुन 6 जना न्यायाधीशहरूको नाम पठायो त्यो सिफारिस होइन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नका लागि 3 वर्षको सेवा अवधि पुगेका यी न्यायाधीशहरू हुनै भनेर त्यसको रेकर्ड मात्रै पठाएको, त्यसलाई सिफारिस भनिँदैन। पहिलो हामीले बुझ्नुपर्ने र अहिले मिडियादेखि लगायत बुद्धिजीवीहरूको बिचमा न्याय परिषदले पठाएका 6 उपयुक्त पात्र हुन्, 6 योग्यता पुगेका पात्र हुन्। त्यसैले 6 जना मध्ये जसलाई पनि सरकारले नियुक्त गर्न सक्दछ या संवैधानिक परिषदले नियुक्त गर्न सक्दछ या नियुक्तिको लागि सिफारिस गरेर राष्ट्रपतिद्वारा नियुक्ति हुने हो भन्ने भाष्य समाजमा सिर्जना भएको छ। तर यो भाष्य संवैधानिक दृष्टिकोणले गलत भाष्य हो। हाम्रो संवैधानिक व्यवस्था के हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनका लागि सर्वोच्च अदालतको न्यायाधीश भएर कम्तीमा पनि 3 वर्ष सेवा गरेको व्यक्ति हुनुपर्दछ र त्यसरी 3 वर्षको सेवा गरेका व्यक्तिहरूमध्येको लिस्ट 6 जना न्यायाधीशहरू चाहिँ 3 वर्ष सेवा अवधि पुरा गरेका न्यायाधीशहरू हुन् भनेर त्यो लिस्ट न्याय परिषदले संवैधानिक परिषदमा पठाएको र त्यो लिस्ट सिफारिस होइन। सिफारिस गर्ने काम संवैधानिक परिषदको हो र संवैधानिक परिषदले सिफारिस गर्ने क्रममा अध्यादेशको बाटो अपनायो, जुन आफैमा उपयुक्त बाटो होइन। त्यसैले अध्यादेशको माध्यमबाट जसरी सिफारिस गरियो त्यसको संवैधानिकताका विभिन्न प्रश्नहरू उठे, तर अदालतमा ती कतिपय रिटहरू दर्ता भएनन् र त्यसको आफ्नै प्रक्रियामा त्यो गएको छ। त्यसको विषयमा मैले धेरै चर्चा गर्न चाहन्न। मेरो भाष्य यति मात्रै हो कि संविधानका गम्भीर प्रश्नहरू जब उठ्छन् त्यस्ता विषयमा सर्वोच्च अदालतले रिट दर्ता गर्न नमान्ने कुराले न्यायको पहुँचलाई अवरोध सिर्जना गर्दछ र संविधान सम्मत रूपमा संविधानले नै न्यायको पहुँचको प्रत्याभूति गरेको अवस्थामा सर्वोच्च अदालतले यस्ता विषयका रिटहरू दर्ता नगर्ने कुरा चाहिँ संवैधानिक रूपमा गैर जिम्मेवारपूर्ण काम हो। त्यसैले सर्वोच्च अदालत जिम्मेवार हुनु जरुरी छ र न्यायको पहुँच दिनुपर्दछ र न्यायिक रूपमै यस्ता विषयको निकास दिनुपर्दछ, यस्ता विषयमा व्याख्या हुनुपर्दछ। त्यसैले समस्या खालि अध्यादेशमा मात्रै रहेन। समस्याको पहिलो पाटो कहाँबाट देखियो भन्दाखेरि यस विषयमा परेका रिटहरूलाई दर्ता नगर्ने प्रक्रियाबाट समस्याको सुरुवात भयो। त्यसैले हाम्रो जुडिसियरीमा अहिले एउटा टेस्ट के छ भने अब सरकारसँग सम्बन्धित र सरकारको हित विपरीत आएका रिट निवेदनहरू सर्वोच्च अदालतले दर्ता गर्ने कि नगर्ने, ती रिट निवेदनहरू दर्ता गरेर संविधानको व्याख्या गर्ने कि नगर्ने भन्ने एउटा गम्भीर प्रश्न खडा हुन पुगेको छ। यसले न्यायपालिकाको स्वाधीनता, न्यायपालिकाको गरिमा र न्यायपालिकाको जनआस्थासँग पनि यो विषय जोडिएको छ। दोस्रो विषय प्रधान न्यायाधीशको नियुक्तिसँग सम्बन्धित रह्यो। हाम्रो संवैधानिक परम्परा कन्स्टिट्युसनल कन्भेन्सन अर्थात् संविधानको एउटा महत्त्वपूर्ण अङ्ग भनेको कन्स्टिट्युसनल कन्भेन्सन हो। त्यसको आधारमा सपना प्रधान मल्ल नै एक नम्बरको न्यायाधीश हुनुहुन्थ्यो। कामु प्रधान न्यायाधीश भएर उहाँले काम गरिरहनु भएको थियो। उहाँलाई हटाएर उहाँभन्दा पछाडिको सिनियर, त्यसभन्दा पछाडिको सिनियरलाई पनि हटाएर चौथो नम्बरका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउने कामले हाम्रो संवैधानिक अभ्यास कन्स्टिट्युसनल कन्भेन्सनको उल्लङ्घन हुन पुगेको छ। यो आफैमा सुखद अभ्यास होइन। यसरी हामीले सरकारमा आउने परिवर्तन, राजनीतिक रूपमा भएका परिवर्तनहरूले न्यायपालिकामा पनि परिवर्तन गर्न थाल्ने हो भने प्रत्येक राजनीतिक परिवर्तन सँगसँगै न्यायपालिकामा पनि फेरबदल र परिवर्तन हुने कार्यले न्यायपालिकालाई अस्थिर बनाउँछ र न्यायिक स्वाधीनता कमजोर बन्दछ र न्यायपालिका राजनीतिक दाउपेच सँगसँगै राजनीतिक रूपमा भएका घटना र परिघटना सँगसँगै त्यस सँगसँगै न्यायपालिकाले पनि आफ्नो धारणा बनाउनु पर्ने या त्यसलाई मध्यनजर गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। यस किसिमको अवस्थाले न्यायिक स्वाधीनतालाई कमजोर बनाउँछ। त्यसैले सपना प्रधान मल्ललाई नियुक्ति नगरिएको कामबाट एकातिर संवैधानिक परम्परामाथि, कन्स्टिट्युसनल कन्भेन्सनमाथि इन्क्रोचमेन्ट भएको छ भने दोस्रोतिर न्यायपालिकालाई अस्थिर बनाउने काम भएको छ। त्यसैले यो घटनालाई मैले एउटा सुखद घटनाको रूपमा लिएको छैन। तर जहाँसम्म डाक्टर मनोज शर्माको विषय छ, उहाँ आफैमा पनि एउटा कम्पिटेन्ट जज हो, इन्टिग्रिटी भएको जज हो। व्यक्तिगत रूपमा पनि र न्यायाधीशको रूपमा पनि उहाँमाथि पछिल्ला समयमा उहाँले गर्नुभएका निर्णयहरू, उहाँको जुडिसियल डेकोरमलाई लिएर कुनै पनि प्रश्न उठेको मैले पाउँदिनँ। त्यसैले उहाँ एउटा राम्रो न्यायाधीश हो।
उहाँ जस्तो व्यक्ति प्रधान न्यायाधीश हुँदाखेरि न्यायिक समाज, कानुनी समाज ले बेखुसी हुनुपर्ने कुनै पनि ठाउँ छैन। उहाँ व्यक्तिगत रूपमा र न्यायाधीशको रूपमा राम्रो हुँदाहुँदै पनि कन्स्टिट्युसनल कन्भेन्सन मिचिएको विषय राम्रो विषय होइन। त्यसैले उहाँको पनि कर्तव्य के हुन्थ्यो भने उहाँकै विषयमा उठेका रिट निवेदनहरू दर्ता हुनबाट रोकिन हुँदैन थियो र संवैधानिक परम्परालाई स्थापित गर्नमा भूमिका खेल्नु पर्थ्यो। यो भूमिका उहाँले खेल्नु भएन। त्यसैले इतिहासले उहाँलाई, उहाँ 6 वर्षसम्म त कसैले उहाँलाई प्रश्न उठाउन नसक्ला, तर उहाँ रिटायर भइसके पछाडि पनि उहाँको विषयमा यो प्रश्न सधैँ उठिरहन्छ र इतिहासमा उहाँले एउटा गम्भीर प्रश्न छोड्नुभयो, त्यो सुखद होइन। तेस्रो, अब अहिले उहाँसँग केही च्यालेन्जेसहरू आएका छन्। तेस्रो च्यालेन्ज के छ भने संवैधानिक इजलासको गठनको विषयलाई बारका अध्यक्षले पनि बोलिसक्नु भएको छ र योभन्दा अगाडि भएको संवैधानिक इजलासको गठनमा इजलासमा रहनुभएका अन्य दुई वरिष्ठ न्यायाधीशहरू कुमार रेग्मी र हरि फुयल दुवैजना संवैधानिक इजलासमा रहनु भएन। सपना प्रधान मल्ल, माननीय न्यायाधीश सपना प्रधान मल्ल अदालतमा आउनु भएको छैन। हामी आशा गर्छौँ उहाँ अदालतमा आउनुहोला। उहाँहरू तिनैजनालाई संवैधानिक इजलासमा नराखिने हो भने त्यसले अदालतको नियमित काम कारबाही र प्रक्रियामा असर गर्दछ र त्यसले न्यायपालिकाको स्वस्थ विकास र जनआस्थामा पनि प्रभाव पार्दछ। त्यसैले सम्माननीय प्रधान न्यायाधीशले ध्यान दिनुपर्ने कुरा न्यायपालिकाको स्वाधीनता र गरिमाको कुरा शब्दमा मात्रै सीमित रहँदैन, यसलाई व्यवहारमा देखाउन सक्नुपर्दछ। त्यसको पहिलो पूर्वशर्त हो उहाँका विरुद्धमा परेका रिट निवेदनहरूको निष्पक्ष सुनवाई। दोस्रो पूर्वशर्त हो उहाँले कन्स्टिट्युसनल कन्भेन्सन ब्रिच गर्नुभएकोमा त्यसमा उहाँको धारणा। तेस्रो संवैधानिक इजलासको गठन। र चौथो र अझ महत्त्वपूर्ण प्रश्न छ, रबि लामिछानेजीले को सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा सर्वोच्च अदालतमा त्यो विषय विचाराधीन छ। महान्यायाधिवक्ताले गर्नुभएको निर्णय उप रिट निवेदन परेर विचाराधीन छ। डिभिजन बेन्चबाट त्यो विषय पूर्ण इजलासमा, डिभिजन बेन्चबाट पूर्ण इजलासमा पठाएर पूर्ण इजलासमा सबजुडिसको अवस्थामा छ। यस्तो अवस्थामा पोखरा कास्की जिल्ला अदालतका माननीय न्यायाधीशले मुद्दा फिर्ता हुने भनेर आदेश गरिसक्नु भएको छ। यसले एउटा गम्भीर न्यायिक अराजकता सिर्जना गरेको छ। सर्वोच्च अदालतमा सबजुडिस भएको विषयमा जिल्ला अदालतले वा उच्च अदालतले त्यो विषयमा निर्णय गर्न पाउँदैन, त्यो विषयमा आदेश गर्न पाउँदैन। सर्वोच्च अदालतमा सबजुडिस विषयलाई अन्यथा गर्न पाउँदैन। अब यो जुन घटना घट्यो, रबि लामिछानेजीलाई कास्की जिल्ला अदालतले जसरी मुद्दा फिर्ता गर्यो, त्यो विषयमा वर्तमान प्रधान न्यायाधीशको दृष्टिकोण के हो भन्ने कुरा म सार्वजनिक रूपमा उहाँलाई प्रश्न गर्न चाहन्छु। यो विषयमा सर्वोच्च अदालतले, न्याय परिषदले त्यो आदेश गर्ने न्यायाधीश उप कुनै कारवाही गर्छ कि गर्दैन, यो विषयमा म प्रश्न गर्न चाहन्छु। र म आम न्यायिक समुदायमा, स्पेसल्ली नेपाल बार, सर्वोच्च बार लगायतका बारहरूमा र कानुन व्यवसाय मित्रहरूलाई सर्वोच्च अदालतमा सबजुडिस विषयलाई फरक पार्ने गरी जिल्ला अदालतका न्यायाधीशले गर्ने आदेशबाट अदालतको अवहेलना हुन्छ कि हुँदैन, कन्टेम्प्ट अफ कोर्ट हुन्छ कि हुँदैन भन्ने विषयमा गम्भीर रूपमा, तार्किक रूपमा, सैद्धान्तिक रूपमा बहस पैरवी होस् र यो विषयको छिनोफानो होस् र तपाईँहरूले यो विषयमा आफ्ना विचारहरू राखिदिनुहोस् र न्यायिक स्वस्थताका लागि, न्यायपालिकाको इन्डिपेन्डेन्सका लागि यी चारवटा विषयहरू महत्त्वपूर्ण विषय भएका कारणले गर्दाखेरि यी चारवटा विषयमा मिडिया लगायत आम नागरिक समाजमा, राजनीतिक समाजमा पनि छलफल होस् भन्ने कुराको म अनुरोध गर्दछु। ती चारवटा विषय हुन्। पहिलो, हालका प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा जो व्यक्तिगत रूपमा असल हुनुहुन्छ, न्यायाधीशको रूपमा पनि असल हुनुहुन्छ, तर उहाँकै विरुद्धमा परेका निवेदनहरू, उहाँको नियुक्तिको विषयमा परेका निवेदनहरू दर्ता नहुने जुन अभ्यास हामीले देख्यौँ त्यो स्वस्थ भएन। ती निवेदनहरू दर्ता हुन् र त्यसले निकास पाउनु पर्दछ, त्यसको व्याख्या हुनुपर्दछ भन्ने पहिलो प्रश्न म राख्दछु। दोस्रो, संवैधानिक परम्परा जुन मिचियो त्यसको विषयमा प्रधान न्यायाधीशले बोल्नु पर्दछ, आम सचेत नागरिकहरूले बोल्नु पर्दछ, न्यायिक समुदायले बोल्नु पर्दछ। संविधान भनेको 2072 सालको लिखित दस्तावेज मात्रै होइन, त्यो दस्तावेज, अदालतका व्याख्या र कन्स्टिट्युसनल कन्भेन्सन। किनकि हामीले अहिलेसम्म सिनियर जजलाई नै प्रधान न्यायाधीश बनाउने परम्परामा हामी गयौँ। मान्य न्यायाधीश दीपक राज जोशीकोमा यो अपवाद आयो, त्यो हेरिङको क्रममा उहाँ हेरिङबाट नै अप्रुभ नभइसके पछाडि उहाँ प्रधान न्यायाधीश बन्न सक्नु भएन। यस्ता केही अपवाद बाहेक सपना प्रधान मल्ललाई संसदीय सुनवाईको मौका दिएको होइन। त्यो दिएर उहाँ असफल हुनुभएको भए प्रश्न उठ्दैन थियो। त्यो दोस्रो कन्स्टिट्युसनल कन्भेन्सनको विषय, तेस्रो संवैधानिक इजलासको विषय र चौथो कास्की जिल्ला अदालतका मान्य न्यायाधीशले सर्वोच्च अदालतमा विचाराधीन विषयमा आदेश दिनुभएको विषय। यी चारवटा विषयमा प्रधान न्यायाधीशले आफ्नो धारणा राख्नुपर्दछ। संवैधानिक परिषदले को यो विषयमा अदालतमा टेस्ट गर्न पाइनुपर्दछ र आम बुद्धिजीवी, सरकारवाला, कानुन व्यवसायी, राजनीतिज्ञहरू सबैले यो विषयमा खुल्ला भएर छलफल गर्नुपर्दछ भन्ने म आग्रह गर्दछु। मैले अहिले न्यायपालिकाको विषयमा यति नै मात्रै राखेँ। अब म दोस्रो विषय जेनजी मुभमेन्ट पछाडि, इलेक्सन पछाडि बनेको सरकारको विषयमा म प्रवेश गर्न चाहन्छु। तर यसमा प्रवेश गर्दा सँगसँगै अदालतको एउटा विषय पनि आउँछ। त्यो विषय के हो भने जेनजी मुभमेन्टले सुशीला कार्कीको सरकार बनायो। सुशीला कार्कीको सरकारलाई संविधानले चिन्दैन। त्यो सरकार संविधानको कुनै धारा अन्तर्गत एक्सट्रिमली सरी संविधान अन्तर्गत गठन भएको सरकार होइन, अर्थात् संविधानले चिन्दैन। जब सरकारलाई संविधानले चिन्दैन र संविधान विपरीत सरकार बन्छ भने त्यसका दुईटा मात्रै कानुनी संवैधानिक परिणाम हुन्छन्। एउटा संविधान समाप्त भएको हुन्छ, अर्को सरकार असंवैधानिक हुन्छ। कि त यो संविधान समाप्त भयो भन्ने घोषणा गरिनु पर्दथ्यो, यो संविधान जीवित छ भने यो संविधानले सुशीला कार्कीको सरकारलाई चिन्दैन थियो, त्यो सरकार असंवैधानिक थियो। त्यो असंवैधानिक सरकारको विषयमा सर्वोच्च अदालतमा रिट निवेदन पर्यो। त्यो रिट निवेदनको निर्णय गरिएन। यति गम्भीर विषयमा सर्वोच्च अदालतले निर्णय गरेन। त्यसको लागि भर्खरै सेवानिवृत्त हुनुभएका पूर्व प्रधान न्यायाधीश प्रकाशमान राउतजीलाई उहाँको इन्टिग्रिटी, उहाँले पुर्याउनु भएको योगदान, उहाँको संविधान लोकतन्त्रप्रतिको निष्ठाको म उच्च सम्मान गर्दछु। उहाँले सीमाको क्षेत्रमा गरेको निर्णय लगायतका केही कालजयी निर्णयहरू गर्नुभएको छ, त्यसको म उच्च सम्मान गर्दछु। तर यो विषयको निर्णय उहाँले नगरेर इतिहासमा एउटा गम्भीर प्रश्न उहाँमाथि उठेको छ र यो निर्णय नभएका कारणले मुलुकमा आज जुन किसिमको राजनीतिक अस्तव्यस्तता सिर्जना भएको छ त्यसको पछाडिको एउटा कारक तत्त्वको रूपमा यो मुद्दा रहेको छ। त्यसैले यो मुद्दामा निर्णय नगरेर सर्वोच्च अदालत र त्यसका तात्कालीन प्रधान न्यायाधीश प्रकाशमान राउतजीले एउटा गम्भीर रूपमा गैर संवैधानिक काम गर्नुभयो, न्यायालयको मर्यादा कायम गर्न सक्नु भएन। त्यसको लागि म उहाँलाई, मैले त प्रश्न गर्छु गर्छु, इतिहासले पनि उहाँलाई प्रश्न गर्ने अवस्था छ। अब यो प्रश्न अहिलेका प्रधान न्यायाधीश मनोज कुमार शर्माले, डाक्टर मनोज कुमार शर्माले समाधान गर्नुहुनेछ र यो मुद्दामा हियरिङ हुनेछ र यसले निष्पक्ष रूपमा हियरिङ पाउनेछ।
र यसले निकास दिनेछ भन्ने कुराको म अपेक्षा गर्दछु। निर्वाचन भइसक्यो, अब त्यो सरकार छैन, त्यसैले यो मुद्दा प्रयोजनहीन भयो भन्ने भाष्य मान्य हुने छैन। जसरी जेनजी मुभमेन्ट पछाडि इलेक्सन भयो र जसले जति जति मत लिएर आउनुभयो, विजय प्राप्त गर्नुभयो, त्यो ज्यादै नै स्वागतयोग्य छ र राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 मत ल्यायो। त्यो राजनैतिक रूपमा मुलुकको असल शासनको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ भनेर हामी सबैले त्यसलाई साथ दियौँ, समर्थन गऱ्यौँ र सरकारको सम्बन्धमा सरकारलाई अवसर दिनुपर्दछ, मौका दिनुपर्दछ, सरकारको आलोचना मात्रै गरिनु हुँदैन भन्ने दृष्टिकोण हामीले राख्यौँ। अहिले पनि हामी यही दृष्टिकोण राख्छौँ। तर जब प्रधानमन्त्री बालेनले संसदमा आएर केही कुराहरू बोल्नुभयो, ती कुराहरू गम्भीर विषय रहे र हामी जस्ता नागरिकहरूले पनि बोल्नुपर्ने भयो। प्रधानमन्त्रीले संसदमा आउने त्यसको आफ्नै डेकोरम हुन्छ। प्रधानमन्त्रीले संसदमा आउने समय निर्धारण गरिन्छ, प्रधानमन्त्रीलाई प्रश्नहरू पठाइन्छन् अनि प्रधानमन्त्री त्यो समयमा संसदमा आएर जवाफ दिन्छन्। यो संवैधानिक पार्लियामेन्ट्री एउटा कन्भेन्सन हो। यो कन्भेन्सनलाई उहाँले मान्नु भएन। उहाँलाई लाग्यो उहाँ संसदमा आउनुभयो, हात उठाउनुभयो, समय लिनुभयो, केही प्रश्न लिनुभयो, जवाफ दिनुभयो। यो पार्लियामेन्टको डेकोरमकै किसिमले पनि आपत्तिजनक थियो, संसदीय प्रणालीकै किसिमले पनि आपत्तिजनक थियो। तर त्यतिमा मात्रै यो सीमित रहेन। उहाँले भारतले मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ, म प्रधानमन्त्री भइसके पछाडि थाहा पाएँ भनेर जुन कुरा प्रधानमन्त्रीले संसदमा बोल्नुभयो, यसले मुलुकको शिर निहुरिएको छ। प्रधानमन्त्रीले गैर जिम्मेवारपूर्ण काम गर्नुभएको छ, तथ्यगत रूपमा गलत कुरा बोल्नु भएको छ, मुलुकको सार्वभौम सत्ता विपरीत अभिव्यक्ति दिनुभएको छ, मुलुकको राष्ट्रिय स्वाधीनता र डिग्निटीलाई कमजोर बनाउनु भएको छ। पहिलो कुरा त मिचेको भन्ने जुन शब्द छ त्यसको अर्थ उहाँले निश्चित रूपमा बुझ्नु भएको छ, नबुझिकन प्रधानमन्त्रीले बोल्नु भएको छैन। मिचेको शब्दको अन्तर्राष्ट्रिय कानुनमा एउटा अर्थ छ, त्यसको अर्थ हो डेलिबरेटली, फोर्सफुल्ली अर्काको जग्गा आफ्नो कब्जामा लिने, त्यसलाई मिचेको भनिन्छ। फोर्सफुल अकुपेसन, अग्रेसन, इन्क्रोचमेन्ट भनिन्छ। त्यहाँ बल प्रयोग भएको हुन्छ, राज्यको उपस्थिति हुन्छ, राज्यले गरेको हुन्छ। नेपालले भारतको एक इन्ची भूमि पनि मिचेको कुरा आजसम्म न भारतले भनेको छ, न कुनै अन्य मुलुकले भनेको छ, न नेपालभित्रका कुनै सङ्घ संस्था, रिसर्च इन्स्टिट्युसन, बुद्धिजीवी, मिडिया कसैले भनेको छ। कसैले नभनेको तथ्य उहाँले कहाँबाट थाहा पाउनुभयो? कसैले नभनेको तथ्य संसदमा गएर उहाँले बोल्ने जुन काम गर्नुभयो, यसले यो संविधान विपरीत छ, सार्वभौम सत्ता विपरीत छ र यो आफैमा एउटा राजद्रोह हो। उहाँले राजद्रोहको काम गर्नुभएको छ। होला, सरकार उहाँको छ, उहाँमाथि कसैले प्रश्न गर्न सक्दैन, उहाँलाई कसैले मुद्दा चलाउन पनि सक्दैन, तर समय सधैँ एउटै हुँदैन। उहाँले यो गरेको काम राज्य विरुद्धको अपराध हो र कुनै दिन उहाँमाथि राज्य विरुद्धको अपराध लाग्नु पर्दछ र लाग्छ र उहाँले गरेको काम त्यो किसिमको गलत काम हो भन्ने कुरा एउटा नागरिकको हैसियतमा म राख्न चाहन्छु। दोस्रो, उहाँले त्यही दिनको सम्बोधनमा तीन चारवटा गम्भीर गल्ती गर्नुभएको छ। म ती सबै कुरामा विश्लेषण गर्न चाहन्न, तर म कति भन्न चाहन्छु भने प्रधानमन्त्रीले केही राम्रा काम गर्नुभएको छ। उहाँ भ्रष्टाचारको विरुद्धमा जसरी लाग्नु भएको छ त्यो हामी सबैले साथ दिनुपर्ने विषय छ, तर प्रक्रिया पुरा गर्नु पर्यो। ड्यु प्रोसेस पुरा नगरिकन अहमका भरमा आफूलाई मन लाग्यो भन्दैमा गर्न पाइँदैन। जसरी सुकुम्बासी बस्तीको विषयमा सुकुम्बासीको समस्या थियो, यिनै पुराना दलहरूको कारणले सुकुम्बासी समस्या मुलुकमा जर्जर समस्या बनेको थियो, त्यो सम्बोधन गर्नै पर्ने विषय थियो। सुकुम्बासीका नाममा हुकुमबासीहरू थिए, त्यो कुरा विवाद छैन, तर सुकुम्बासीहरू पनि त थिए नि। त्यसको एउटा ड्यु प्रोसेस पुरा गरेर, खास गरिकन सरकारले एउटा निकाय गठन गरेर जो जो सुकुम्बासी हो त्यसको प्रमाणसहित आउनुहोस्, जो सुकुम्बासी होइन उहाँहरूलाई हामी हटाउँछौँ, सुकुम्बासीहरूको हामीले यसरी व्यवस्थापन गर्छौँ, यति दिनमा गर्छौँ, यो प्रक्रियाले गर्छौँ भनेर त्यो प्रक्रियामा गएर सुकुम्बासीलाई हटाउनु भएको भए हामी सबैले साथ दिन्थ्यौँ। तर हिजो काठमाडौँ महानगरपालिकामा उहाँले जे अभियान सुरु गर्नुभएको थियो, प्रधानमन्त्री भएपछि त्यो निरन्तरता उहाँले दिने जुन कोसिस गर्नुभयो त्यसमा एउटा बायसनेस थियो, त्यसमा एउटा पूर्वाग्रह थियो, त्यसमा ड्यु प्रोसेस मिचिएको थियो। त्यसरी गरेको कामले परिणाम राम्रो दिँदैन। प्रधानमन्त्रीले नागरिकको सुरक्षा गर्नुपर्दछ, नागरिकलाई असुरक्षित बनाउने काम गर्नु हुँदैन। त्यसैले उहाँले राम्रो काम गर्नुहोस् भन्ने शुभेच्छाका साथसाथै उहाँले गरेका गलत कामहरूको विषयमा समाजमा छलफल हुनै पर्दछ र उहाँले यो कुरालाई पुनः दोहोऱ्याउनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। तेस्रो, सम्पत्ति शुद्धिकरणको विषयमा, सम्पत्ति छानबिनको विषयमा उहाँले बहुतै राम्रो काम गर्नुभएको छ।